दर्शकबिन, भर्खरै गुल्मी 2बाट नयाँ अपडेट आएको छ। गुल्मी 2मा रासोपाको घन्टी बजेको छ। गोविन्द पन्थीको 5726 मत रहेको छ भने त्यस्तै सूर्यबाट गोकर्ण विष्टको 5631 मत रहेको छ भने त्यस्तै दर्शकबिन भुवन प्रसाद श्रेष्ठको 4474 रहेको छ, काङ्ग्रेसबाट हुनुहुन्छ भने त्यस्तै दर्शक महानुभावहरू, भर्खरै झापाबाट पनि नयाँ अपडेट आएको छ। झापामा बालेन शाहको अग्रता कायमै रहेको छ। झापामा घन्टी बजेको छ। केपी ओलीको कति भोट आयो यसबारे म सब जानकारी दिनेछु, अवश्य पनि हामीसँगै रहनुहोला।
निर्वाचन
त्यस्तै दर्शक महानुभावहरू, सर्लाही 4मा गगनले 2500 मत ल्याउँदा अमरेश कुमार सिंहले कति मत ल्याए यसबारे पनि म अवश्य पनि तपाईँहरूमाझ जानकारी दिनेछु। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै काठमाडौँ 8बाट नयाँ अपडेट आएको छ। काठमाडौँ 8मा राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठ विजयी भएका छन् भने त्यस्तै दर्शक महानुभावहरू, काङ्ग्रेसले खाता खोलेको छ। मनाङमा गुरुङ विजयी भएका छन् भने त्यस्तै दर्शक महानुभावहरू, ताराले रुकुम पूर्व 1मा विजयी भएका छन् पुष्पकमल दाहाल प्रचण्ड। त्यस्तै दर्शक महानुभावहरू, काठमाडौँ 8मा पनि रासोपाका विराज भक्तको शानदार जित भएको छ। त्यस्तै दर्शकबिन, कोशीमा रासोपाको घन्टी बजेको छ। अहिले जताततै देशभर घन्टीले जितिसकेको छ, धेरै ठाउँमा जितिसकेको छ भने धेरै ठाउँमा अग्रता कायमै रहेको छ देशभरमा भने देशभरको तुलनामा अहिलेसम्म रासोपा 100 भन्दा बढी ठाउँमा 106 ठाउँमा अग्रता कायम रहेको छ भने अहिलेसम्म 3 ठाउँमा विजयी भएको छ भने नेपाली काङ्ग्रेस 1 ठाउँमा विजयी भएको छ भने अग्रता 11 ठाउँमा छ। त्यस्तै दर्शक महानुभावहरू, सूर्य विजय 0 भएको छ भने अझैसम्म एक ठाउँ पनि विजयी भएको छैन, अग्रता 11 ठाउँमा छ। त्यस्तै दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीको एक ठाउँमा जित भएको छ भने 9 ठाउँमा अग्रता कायम रहेको छ। त्यस्तै दर्शकबिन, जुम्लाबाट नयाँ अपडेट आएको छ। जुम्लामा भने ज्ञानेन्द्र बहादुर साईको अग्रता कायमै रहेको छ। ज्ञानेन्द्र बहादुर साईको 4367 मत रहेको छ भने विनिता कठ्यालको रासोपाकी 58 मत रहेको छ भने त्यस्तै नरेश भण्डारी नेकपाबाट 1837 मत रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, सप्तरी 2मा रासोपाका यादव अगाडि हुनुहुन्छ भने सिके राउत 776 मतले पछाडि रहनु भएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै कास्की 3बाट नयाँ अपडेट आएको छ। कास्की 3मा 3वटा क्षेत्रको मत परिणाम म तपाईँहरूलाई बताउन गइरहेको छु। कास्की 1मा सबैभन्दा पहिला कास्की 1बाट म बताउन गइरहेको छु। त्यहाँ घन्टी बजेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गणेश पौडेलको 10,358 मत रहेको छ भने नेकपा एमालेका बैन बहादुर छेत्री 5120 मत रहेको छ भने नेपाली काङ्ग्रेसका तिलक राणा भाट 4772 रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीका राजकाजी गुरुङको 10,026 मत रहेको छ भने जम्मा गणना भएको मत रहेको छ 27,540। त्यस्तै दर्शक महानुभावहरू, कास्की 2मा पनि घन्टी बजेको छ। दर्शक महानुभावहरू, कास्की 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उत्तम पौडेल 21,308 मत ल्याउनु भएको छ भने नेपाली काङ्ग्रेसका मधु बास्तोला 3,344, त्यस्तै नेकपा एमाले रश्मि आचार्य 5,740 रहेको छ भने नेपाली कम्युनिस्ट पार्टीका किरण थापा 879, त्यस्तै राप्रपाका हेमजङ गुरुङ 1089 मत रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, कास्की 3मा पनि घन्टी बजेकै छ।
राष्ट्रिय स्वतन्त्र पार्टी बिना गुरुङको 21,101 मत रहेको छ भने नेपाली काङ्ग्रेस मनोज गुरुङ 8,924 मत रहेको छ। नेकपा एमाले दामोदर पौडेल 4,787, नेपाली कम्युनिस्ट पार्टी गोपाल गिरी 9,664, राप्रपा अर्जुन प्रसाद खनाल 930 र उज्यालो नेपाल पार्टी कुशल मल्ल 315 मत रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, सर्लाहीबाट नयाँ अपडेट आएको छ। सर्लाही क्षेत्र नम्बर 4मा गगन कुमार थापा 2530 रहनु भएको छ भने अमरेश कुमार सिंह 4496। त्यस्तै दर्शक महानुभावहरू, अमनिश कुमार यादव 643, रजनीश राई 140 रहेको छ भने राकेश मिश्र 358 मत ल्याउनु भएको छ। त्यस्तै दर्शक महानुभावहरू, कपिल वस्तुबाट नयाँ अपडेट आएको छ भर्खरै। कपिल वस्तुमा पनि क्षेत्र नम्बर 3मा अमरेश प्रताप शाह नेपाली काङ्ग्रेसका 7,854 मत ल्याउनु भएको छ भने प्रकाश रजोरिया रासोपाका 5,464। त्यस्तै दर्शक महानुभावहरू, वीरेन्द्र कनोडिया नेकपा एमालेबाट 4,936 मत ल्याउनु भएको छ। त्यस्तै दर्शक महानुभावहरू, सुनसरी 4मा पूर्व मन्त्री कार्की र कुसियाललाई पछि पार्दै रासोपाका शाहको अग्रता कायमै रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, झापाबाट भर्खरै नयाँ अपडेट आएको छ। झापामा घन्टी बजेको छ। झापा क्षेत्र नम्बर 5मा बालेन शाह 15,169 मत छ भने केपी शर्मा ओलीको 3344 मत रहेको छ। त्यस्तै दर्शकबिन, भर्खरै गुल्मीबाट पनि नयाँ अपडेट आएको छ। गुल्मी क्षेत्र नम्बर 1मा घन्टी बजेको छ। क्षेत्र नम्बर 1मा सागर ढकाल 5,497 मत ल्याउनु भएको छ भने काङ्ग्रेसका चर्चित नेता चन्द्र भण्डारीले 1979 मत प्राप्त गर्नुभएको छ। त्यस्तै भोटसङ्घ बराल प्राप्त मत कति छ भने 1333 रहेको छ भने त्यस्तै प्रदीप गेवाली एमालेका नेता हुनुहुन्छ, उहाँले 2087 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्घाखाँचीको नयाँ अपडेट आएको छ। अर्घाखाँची क्षेत्र नम्बर 1मा घन्टी बजेको छ। दर्शक महानुभावहरू, अहिलेसम्म अग्रता कायमै छ घन्टीको। अर्घाखाँची क्षेत्र नम्बर 1मा हरिप्रसाद भूषालको मत 9,772 रहेको छ भने त्यस्तै पिताम्बर भूषालको 5,341 मत रहेको छ। त्यस्तै तारा रामबहादुर चौहानको 613 मत रहेको छ भने त्यस्तै विष्णु खनालको 5,031 मत रहेको छ। अवश्य पनि दर्शक महानुभावहरू, निर्वाचन अपडेटको लागि निरन्तर हामीसँगै रहनुहोला। अहिलेको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला।